सुन्न यार साथी, जिन्दगी लास्टै दरापमा चलिरहेछ यार। जिन्दगीमा सुक्खु कमाउन सकेको छैन, ऋणै ऋण छ यार। त्यही सम्झेर घरिघरि त मर्दिउँ जस्तो लाग्छ यार। अस्ति भर्खर गर्लफ्रेन्ड बिरामी भएको, हस्पिटल धरी लान नसकेर जागिरकोमा लगेँ।
हेर केटा, मर्ने सर्ने कुरा नगर हेर। जिन्दगी हेर्न कस्तो ब्युटिफुल, कस्तो दामी छ यार। यसमा मरेर तैँले के पाउँछस्? बाँच्न सिक क्या, बाँच्नुपर्छ क्या, बाँचेर गर्ने हो जे गरे पनि, बुझिस्?
अस्ति पनि कस्तो विष खाएर मर्दिउँ भनेको पैसै नभएर हौ। कस्तो खान मन लागिरहेछ यार।
के बिस?
होइन हौ, चिसो फ्रुटी।
बफ म लिएर आउँछु म ल।
Thank you यार।
हेर केटा, जिन्दगीमा दुःख भयो भनेर कहिले हरेस खानुहुन्न क्या। दुःख पछि आउने भनेको सुखै हो क्या। त्यही भएर कहिले आत्तिनु हुँदैन होइन। यो अहिले त्यो नराम्रो दिन छ भने केही छैन क्या, राम्रो दिन अवश्य आउँछ क्या, टेन्सन गर्नु हुँदैन त्यसमा।
ल यार, फ्रुटी पनि सक्यो, धन्यवाद।
Hello sir.
हजुर।
हजुर त कस्तो खतरा मान्छे हुनुहुँदो रहेछ है। आमा, म त यार फ्यान भयो यार तपाईँको त।
किन, के भएन?
हेर्नु नि, त्यस्तो मर्छु भनेको मान्छेलाई त तपाईँले यस्तो खुसी बनाएर पठाउनु भयो यार, म त माने यार।
के को मर्छु भनेको, सालाले मेरो ऋण लिएको छ, ऋण तिर्नुपर्छ भने अनेक थरी बहाना गर्छ। पहिला पहिला चाहिँ मलाई भेटेर मैले पैसा माग्यो भने चाहिँ यो डायलग पेल्थ्यो, आजकल त मलाई भेटेपछि यो डायलग पेल्छ भने मेरो पैसा नतिरेसम्म त त्यसलाई त इस मर्न दिन्छु म।